साउदी अरब वापस फर्केको थिएँ। फर्किने क्रममा 2-3 महिना काम गरिसकेपछि चाहिँ म जेलमा फस्नु गएँ। अब त्यो चाहिँ एउटा परिबन्धले फसाइएको थियो। त्यो अनुसार अब त्यहाँको जुन कानुन अनुसार अब त्यसरी त्यहाँको परिबन्धले भनौँ न, अब एउटा जुन मेरो गाडीबाट चाहिँ केबुल तार चोरी भयो। चोरी भइसकेपछि त्यो चोरलाई चाहिँ नसामा दिइसकेपछि चाहिँ साहुले चाहिँ मलाई जबरजस्ती जेलमा राखियो।
बच्चा थियो पेटमा, अब मैले कहाँ जाने, कसलाई सहारा माग्ने, त्यो मेरो दिमागले नै अब के गर्ने के नगर्ने। म त अब एक हिसाबले चाहिँ म त मर्नु कि के गर्नु जस्तै हुन्थ्यो।
त्यो जुन सजाय 2 महिनाको थियो 50 कुरा, त्यो भोगेर पनि बाहिर जाने भइसक्दा पनि फेरि अर्को केस चाहिँ आजीवन कारावास हाल्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै भइसकेको थियो। त्यो सोच चाहिँ अब चाहिँ नेपाल जानु नसकिने रहेछ। अब यत्रो 95 लाख चाहिँ कहाँबाट लिएर आउने हो मैले? मै माथि लाउँदा चाहिँ अलिअलि इन्क्वायरीमा अब पुलिसहरूले कुटपिट गर्ने। त्यस पछाडि अब 15 महिनासम्म पुलिस स्टेसनमा बसेँ। त्यस पछाडि फेरि यता जेल ट्रान्सफर गरेपछि चाहिँ अलिकति राम्रै भयो।
सानो सानो बच्चा पाएको आमा बुवा होइन, अनि एकदमै धेरै कठिनाइहरू धेरै धेरै नै आएको थियो। तर पनि सम्पूर्ण अब एउटा मूल समिति बनिकन चाहिँ धेरै साहस आँटहरू आयो। त्यहाँदेखि उहाँहरूले चाहिँ एकदम राम्रै गर्नुभयो।
गर्न सके आफ्नै देशमा हिरा सुन फलाउने बाटो छ। तर अब हामी नेपाली चाहिँ के छ भने अलिकति लजाउने, विदेशमा गएपछि चाहिँ अब जस्तो काम पनि गर्नुको लागि सबको अब त्यहाँको उयो हुन्छ ठुलो मान्छे, तिनीहरूको जस्तो सुकै गाली सहेर पनि काम गर्ने बानी छ।
स्वागत छ यहाँहरूलाई पिएनपी मिडियामा।
हजुर स्वागत, नमस्ते।
के छ, कतिको खुसी भइरहेछ मन, के छ?
हजुर एकदमै खुसी छ मन, परिवारसँग भेट्दा सँगै हुनु पाउँदा एकदमै खुसी छु।
कति वर्षपछिको भेटघाट तपाईँको परिवारसँग?
यो मेरो 3 वर्ष नजिककै भेटघाट हो।
3 वर्षपछि आफ्नो श्रीमानलाई प्रत्यक्ष देख्दा तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
नमस्कार। सर्वप्रथम त म प्रेम बचाउ अभियान मूल समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको साथ सपोर्टले गर्दाखेरि विश्वभरि हरेक मिडियाहरूबाट उहाँलाई चाहिँ अब धेरै रकम चाहिने भएको कारणले अब न्युजहरू निस्केर अब सबै सम्पूर्ण देश विदेशबाट सहयोगहरू आएर चाहिँ आज उहाँलाई लिन सफल भयौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म हाम्रो परिवार चाहिँ एकदमै खुसी छौँ।
धेरैलाई हुन त अहिले प्रेम राई भन्ने बित्तिकै यो भएको थियो अनि यसरी विदेश पुगेर देशसम्म आइपुग्न सफल हुनुभयो भन्ने कुरा त थाहा नै छ। तैपनि एकचोटि फेरि पनि दर्शकहरूको जानकारीको लागि जसलाई चाहिँ अहिलेसम्म पनि थाहा छैन यो बारेमा, उहाँहरूको लागि तपाईँ कहाँ जानुभएको थियो, कति वर्ष बस्नुभयो, कसरी नेपालसम्म आइपुग्नुभयो, यो कुरा चाहिँ विस्तृत रूपमा बताइदिनुहोस् न।
म चाहिँ अब 2016 को जनवरीमा चाहिँ साउदी अरब वापस फर्केको थिएँ। फर्किने क्रममा 2-3 महिना काम गरिसकेपछि चाहिँ म जेलमा फस्नु गएँ। अब त्यो चाहिँ एउटा परिबन्धले फसाइएको थियो। त्यो अनुसार अब त्यहाँको जुन कानुन अनुसार अब त्यसरी त्यहाँको परिबन्धले भनौँ न, अब एउटा जुन मेरो गाडीबाट चाहिँ केबुल तार चोरी भयो। चोरी भइसकेपछि त्यो चोरलाई चाहिँ नसामा दिइसकेपछि चाहिँ साहुले चाहिँ मलाई जबरजस्ती जेलमा राखियो। अनि
कति वर्ष जस्तो तपाईँ जेलमा बस्नुभयो?
म 2.5 वर्ष भयो जेलमा बसेको।
त्यहाँ बस्दाको त्यो हुन्छ नि हरेक कुरा तपाईँले चाहिँ अब दुःख झेल्नुभयो होला, अलिकति थोरै स्मरण गरेर बताइदिनुहोस् न।
दुःख त धेरै अब झेलियो। अब त्यही हो, भनेको टाइममा यस्तै हो, खानु नपाइने, खाना पनि दिने, त्यस्तै पानीहरू नदिने, अब फोनको सुविधाहरू नहुने, अनि त्यहाँबाट पछाडि एक्लै बस्नुपर्ने, अब अरू आउने तर भाषा नमिल्ने, त्यही गाह्रो हुने, अब साह्रै गाह्रो थियो। अब सुत्ने ठाउँहरू नहुने, सिमेन्टमा सुत्नुपर्ने, अब मान्छेको भिड धेरै हुने, पछाडि अब त्यही हो, वरिपरि खाइने, अब जेलको यातना। अब खै पहिला त अब सुरु सुरुमा अब मै माथि लाउँदा चाहिँ अलिअलि इन्क्वायरीमा अब पुलिसहरूले कुटपिट गर्ने। त्यस पछाडि अब 15 महिनासम्म पुलिस स्टेसनमा बसेँ। त्यस पछाडि फेरि यता जेल ट्रान्सफर गरेपछि चाहिँ अलिकति राम्रै भयो।
भनेपछि तपाईँलाई चाहिँ त्यहाँ इन्क्वायरी साथसाथै त्यहाँ भएको दुःखदहरू चाहिँ भइ नै राख्यो 2 वर्षसम्म नै।
भइ नै बस्यो। अब जेलमा पहिला त सानो कोठा थियो, पुलिस स्टेसनमा 15 महिना बस्दा चाहिँ एकदमै गाह्रो, सानो कोठा, चल्ने ठाउँ पनि थिएन, कतै हिँड्ने ठाउँ पनि थिएन। अनि त्यस पछाडि चाहिँ अब गाह्रो थियो। जेलमा आइसकेपछि चाहिँ अलिकति थोरै ठाउँ खुल्ला, तर पनि त्यसमा चाहिँ अब मान्छे धेरै, अब एकदमै 90 जनाको रुममा अब 150 190 जना लगाइदिने, 100 जनै बेसी। अनि चल्ने ठाउँ पनि गाह्रो, सुत्ने ठाउँ नहुने, त्यही गाह्रो थियो। अब त्यस्तै हो, अब खाना त दिने, तर अब त्यसको प्लेटहरू चम्चीहरू नदिनु पर्ने, सबै किनेर खानुपर्ने प्लास्टिकमा। अब उताको के हो सिस्टमै प्लास्टिकमा खाने छ, सबै प्लास्टिकमै खान्छ। हामी पनि अब त्यो प्लास्टिक पनि किन्नुपर्ने, पानी पनि किन्नुपर्ने, नत्र पैसा छैन भने त बाथरुमकै पानी पिएर बस्नुपर्ने अवस्थाहरू छ।
तपाईँले चाहिँ कसरी किन्नुभयो? त्यहाँभित्र काम गरेर पैसा कमाउन मिल्थ्यो कि हुन्छ नि, त्यो वातावरण कसरी तपाईँलाई जुर्यो त?
त्यहाँ चाहिँ अब कसरी भयो भने अब त्यही साउदीहरू थिए, अब उनीहरू यसो कपडा धोइदिए भन्थ्यो, अनि कपडा सपडा धोइदिएर फोन खर्चहरू यसो कार्डहरू लिन्थेँ म। अब त्यही खानेको त्यो सुप्रा पानीहरू त्यसबाटै गुजारा गर्दै थिएँ।
अरू नेपालीहरू पनि हुनुहुन्थ्यो त्यहाँ?
नेपाली अरू भन्दा पनि एकजना चाहिँ एकचोटि भेटेको थिएँ, त्यही 3 महिनासँगै बस्यौँ। 3 महिना पछाडि खै पुलिसले उसलाई पनि ट्रान्सफर गरेर अर्कै रुममा राखिदियो त्यहाँ। त्यस पछाडि म एक्लै हो।
जेल सजाय भोगिरहँदा चाहिँ तपाईँलाई मनमा अब म यो अन्धकारबाट निस्किन सक्दिनँ कि होइन, फेरि नेपालमा फर्किन पो सक्दिनँ कि भन्ने खालको एक खालको त्यो हुन्छ नि, मनोविज्ञानमा पनि पर्ने कुरा हो यो, त्यस्तो फिल हुन्थ्यो कि हुँदैन थियो?
त्यो चाहिँ भइसकेकै थियो। अब एकदमै म चाहिँ त्यो जुन सजाय 2 महिनाको थियो 50 कुरा, त्यो भोगेर पनि बाहिर जाने भइसक्दा पनि फेरि अर्को केस चाहिँ आजीवन कारावास हाल्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै भइसकेको थियो। त्यो सोच चाहिँ अब चाहिँ नेपाल जानु नसकिने रहेछ, अब यत्रो 95 लाख चाहिँ कहाँबाट लिएर आउने हो मैले, यत्रो पैसा भइदिएको भए विदेश किन आउनु पर्थ्यो, दुःख किन गर्नु पर्थ्यो भन्ने सोचले त्यो चाहिँ मनसायमा चाहिँ आएको थियो, अब नेपाल जानु नसकिने रहेछ। तर पनि हाम्रै प्रेम बचाउ समिति, उपसमिति, अभियन्ताकर्ताहरू, हाम्रो मिडिया च्यानलहरू अनि पत्रकारज्यूहरूको सपोर्ट पाइयो। अनि दयालु सारा नेपालीको आफ्नो परिवारको घाँस काटेर भए पनि एक एक रुपियाँ मेरो उद्धारमा सहयोग गरिदिनु भयो। त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि चाहिँ अब त्यति सहयोग पाइसकेपछि अब पैसा चाहिँ पुग्यो भन्ने भइसकेको चाहिँ कतै मेरो चाहिँ थोरै एउटा झिनो आश पलाएर आएको थियो।
तपाईँ आज नेपालमा हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ, सपरिवार भेट्न पाउनुभएको छ। आज नेपाल आइराख्दा श्रेय कसलाई दिन चाहनुहुन्छ विशेष रूपमा?
विशेष रूपमा म आफ्नै विशेष रूपमा त मेरो एउटा दाइ थियो, कुवेत दाइ छ कुवेतमा, उसले गर्दा यो सबै भएको हो। श्रीमती अनि मूल समिति कुलुङ मूल समिति, प्रेम बचाउ मूल समिति अनि हाम्रै कृष्ण कटेलज्यू टेलिभिजन इन्द्रेणी कार्यक्रम, उहाँले पनि धेरै मद्दत गर्नुभएको छ। अनि सबैले म जति पनि सारा नेपालीले मलाई मद्दत गर्नुभएको छ मेरो उद्धारमा, म उहाँहरूलाई नै विशेष धन्यवाद चाहिँ दिन चाहन्छु।
हजुर, दिदीलाई सोध्न चाहेँ, तपाईँको श्रीमान उता जेलमा भइराख्दा तपाईँलाई चाहिँ अब हुन्छ नि मेरो श्रीमान नफर्किने हो कि कसरी मैले यत्रो पैसा धेरै जुटाउने भन्ने खालको एक खालको पिर चिन्ता, अब बाबु नानीहरू पनि हुनुहुन्छ, सबैलाई हेर्नै पर्यो होइन, तपाईँ एक्लै नारी भएर कसरी गर्छु भन्ने खालको एउटा तपाईँलाई चाहिँ के सोच आइरहेको थियो?
अब यत्रो हाम्रो एकदमै अब निम्न परिवार होइन, त्यसमा पनि अब यति ठुलो रकम धेरै चिन्ता भएको थियो। मेरो दिमाग पनि मेरो हराउनै लागिसकेको थियो। अब सानो सानो बच्चा, पाको आमा बुवा होइन, अनि एकदमै धेरै कठिनाइहरू धेरै धेरै नै आएको थियो। तर पनि सम्पूर्ण अब एउटा मूल समिति बनिकन चाहिँ धेरै साहस आँटहरू आयो। त्यहाँदेखि उहाँहरूले चाहिँ एकदम राम्रै गर्नुभयो र आज सम्पूर्णको साथ सहयोगले गर्दा फर्किनु पनि सफल भयो। एकदम खुसी।
उहाँ जाँदा तपाईँको पेटमा बाबु थियो पनि भन्नुभएको छ, 2 महिनाको हुनुहुन्थ्यो भनेर है। त्यो थोरै पलहरू सम्झेर हामीलाई बताइदिनुहोस् न, तपाईँलाई चाहिँ गाह्रो भएको अवस्थाहरू हुन्छ नि, त्यो बेलाको पलहरू थोरै।
हजुर, त्यो बेलामा अब उहाँ पनि छुट्टी आएर भर्खर जानुभएको थियो। त्योभन्दा अगाडि त मेरो बुवा पनि, मेरो माइतीको बुवा क्यान्सर भएर बित्नुभएको पनि त्यही 2 महिना जस्तो भएको थियो। उहाँ काम सक्ने बित्तिकै जानुभएको थियो, त्यही पिरमा थिएँ म। त्यस पछाडि जानुभएको उहाँ दुई महिना त्यस्तै 2.5 महिना उहाँ फेरि त्यसरी पर्नुभयो। झन् ठुलो अब त्यो त सोच्नै नसक्ने एउटा धेरै नै दुःख को कुराहरू थियो। अनि अब बच्चा थियो पेटमा, अब मैले कहाँ जाने, कसलाई सहारा माग्ने, त्यो मेरो दिमागले नै अब के गर्ने के नगर्ने, म त अब एक हिसाबले चाहिँ म त मर्नु कि के गर्नु जस्तै हुन्थ्यो। अब फेरि छोरी सम्झेँ होइन, अनि आफ्नो बच्चाहरू सम्झेँ होइन, मैले केही गर्नुपर्छ भनेर। अनि सबैको साथ सहयोगहरू अब सबैलाई खोज्दै यताउता हिँड्ने क्रममा यस्तै। अनि जेठाजु हुनुहुन्छ मेरो, उहाँ दाइले चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाइले एकदम मलाई सपोर्ट गर्नुभयो, अब आफ्नो भाइको लागि उहाँले एकदम मरिमेटी लाग्नुभयो। र यस्तै क्रममा उहाँको चाहिँ यहाँ कुलुङसङ काठमाडौँमा उहाँनिरको सम्पर्क रहेछ दाइको। अनि दाइले यता सम्पर्क गरेर त्यस पछाडि दाइले नै मलाई यस्तो यस्तो उहाँहरू हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नु, अनि त्यस पछाडि अनि के अरे अगाडि बढ्नु सजिलो हुन्छ भन्नुभएको थियो। र मैले त्यसै क्रममा मेरो भाइहरू, माइतीको भाइहरूलाई यता कुलुङसङ मार्फत चाहिँ अब केही उयो सरकारले यस्तै गर्नु भनेर उहाँहरूसँग कन्ट्याक्ट गरेर यताउता जानु भनेर उहाँहरूले धेरैचोटि पहिला पनि अब त्यो पैसा नतिरी पनि बा हुन्छ, अब एउटा आरोप छ भनेर उहाँहरूले धेरै पटक धाउनु भयो परराष्ट्रतिर पनि। अनि त्यो केही सिप नलागे पछाडि चाहिँ अब यो अभियान नै चल्नु, अब पैसै नै नतिरी नहुने भएको कारणले चाहिँ उहाँहरूले एउटा पत्रकार सम्मेलन गरेर विश्वव्यापी यस्तो गरेर चाहिँ उहाँहरूले ल्याइदिनु भएको छ। धेरै दुःख पाएँ त्योभन्दा अगाडि चाहिँ मैले।
तपाईँहरू यतिखेर काठमाडौँ हुनुहुन्छ, घर इलाम। अब इलाम चाहिँ कहिले जाने सोच बनाउनु भएको छ?
इलाम हामी अब यो यहाँ पत्रकार सम्मेलन भइसकेकन तत्कालै गइहाल्छौँ।
अबको योजना अब हुन्छ नि, नेपाल आइसक्नु भएको छ, खुसी परिवार एउटा भेटघाट भएको छ, अबको योजना के छ तपाईँको चाहिँ?
अबको योजना चाहिँ अब आफ्नै देशमा केही काम गरेर आफ्नो परिवारहरू चाहिँ पाल्ने योजना गरेको छु। अब जस्तोसुकै कठोर काम पनि गर्नै पर्छ आफ्नो परिवार पाल्नुको लागि। अब विदेशमा अब हामी नेपालीहरू टोयलेट सोर्नुको लागि लजाउँदैनौँ, यहाँ चाहिँ अब सानो काम गर्नुको लागि चाहिँ लाज लाग्ने बानी त्यो चाहिँ एकदमै नराम्रो रहेछ भन्ने लागेको छ।
तपाईँले पनि त्यो कुराहरू चाहिँ फिल गर्नुभयो?
फिल गरेँ मैले त्यो चाहिँ एकदमै जेलमा बस्दा।
अहिले धेरै लाखौँ युवाहरू अझै पनि, युवा युवतीहरू नै दुवै भनौँ, अझै पनि विदेश जानको लागि मरिहत्ते गर्नुहुन्छ। नेपालमा केही पनि छैन, केही गर्न सम्भव नै छैन भन्ने खालको एउटा मनस्थिति उहाँहरूको छ है।
हजुर।
उहाँहरूलाई चाहिँ तपाईँ विशेष रूपमा तपाईँ आफैले भोग्नु भएको पनि छ, त्यसैले के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जो विदेशी अवस्थामा हुनुहुन्छ?
अब गर्दाखेरि नेपालमा धेरै छ, अब विदेशमा भन्दा पनि धेरैमा छ। गर्नु सके आफ्नै देशमा हिरा सुन फलाउने बाटो छ। तर अब हामी नेपाली चाहिँ के छ भने अलिकति लजाउने, विदेशमा गएपछि चाहिँ अब जस्तो काम पनि गर्नुको लागि सबको अब त्यहाँको उयो हुन्छ ठुलो मान्छे, तिनीहरूको जस्तो सुकै गाली सहेर पनि काम गर्ने बानी छ। यहाँ चाहिँ अलिकति कसैले केही नभने पनि बा कसैले देख्छ कि भन्ने बा त्यस्तो सबैको मनसाय लजाउने छ। त्यही भएर हामी नेपालीहरू चाहिँ अर्कैको देशमा बेसी जाने गर्छौँ। अब यो पनि हो, एउटा बाध्यता पनि हो, कहिलेकाहीँ नेपालमा गर्दा गर्दा पनि हुँदैन, नभएपछि विदेशमा हुन्छ कि भन्ने एउटा आशाले गइन्छ। तर अब त्यहाँ गइसकेपछि चाहिँ अब त्यहाँको बारेमा मजाले जानकारी गरेर अब ड्युटी राम्ररी गर्नु पर्ने हुन्छ। अनि आफ्नै परिवारलाई सम्झेर त्यहाँको गैर कानुनी काम नगर्ने, राम्ररी ड्युटी गर्ने गरेर अब परिवार बालबच्चा बुवा आमा के सपना सजाएर गइएको छ त्यो सपनातिर चाहिँ धेरै ध्यान दियौँ भने चाहिँ हामी पक्कै पनि
गए पनि अलिकति सोच विचार पुऱ्याउनु पऱ्यो भन्नुहुन्छ।
सोच विचार।
ओके दिदी, के भन्नुहुन्छ तपाईँ चाहिँ विदेशी नै युवाहरूलाई तपाईँले सेल्फ भोग्नु भएको होइन, कति दुःखहरू पाउनुभयो आफ्नो श्रीमान बाहिर हुँदाखेरि, तपाईँले पनि के भन्नुहुन्छ उहाँहरू जो चाहिँ विदेशी नै अवस्थामा हुनुहुन्छ?
हजुर, म पनि यही भन्छु कि अब सबै नेपालमा सबैलाई अब एउटा आफ्नो गरिबीको कारणले नै जानु परेको हुन्छ, आफ्नो आफ्नो दुःखहरूले गर्दाखेरि। र उहाँ गइसकेपछि चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले पनि सम्पूर्णले आफ्नो परिवारलाई सम्झिनुहोस् र आफ्नो जति पनि टाइम छ ड्युटी पुरा गर्नुहोस्। आज मैले धेरै नै दुःखहरू पाएँ, अब उहाँको सानो गल्तीले गर्दा अब उहाँले साथीलाई भेट्न जानु हुँदैन थियो त्यो ड्युटी टाइममा, अब त्यसरी गर्नुभयो। र सम्पूर्णलाई यो भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो ड्युटी पुरा गर्नुहोस्, अब आफ्नो परिवारलाई सम्झिनुहोस्, यही भन्न चाहन्छु।
हस्, अन्तिममा केही भन्न बाँकी छ अथवा मैले सोध्न छुटाएको केही छ?
होइन, मैले हिजो दाइले भन्नुहुन्थ्यो एकजना वरिष्ठ समाजसेवी मान्छेलाई चाहिँ धन्यवाद कुनै मिडियाबाट दिनु है भन्थ्यो। उहाँको चाहिँ घर ताप्लेजुङ, हाल अहिले अमेरिकामा बस्नुहुन्छ अरे, हेम थापाज्यूलाई म चाहिँ एकदमै दाइले भन्नुहुन्थ्यो उहाँले एकदमै मद्दत गर्नुभएको छ। उहाँलाई चाहिँ मेरो तर्फबाट एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुरलाई के छ भन्नु?
हजुर, म चाहिँ सम्पूर्ण जति पनि होइन अभियन्ता अब सबै सम्पूर्णले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो घरमा अब यसरी खुसी फर्काइदिनु भएको छ।
धन्यवाद तपाईँहरूले समय दिनुभयो।
हजुर।